आज हाम्रो दोस्रो दिनको यात्रा चाहिँ हरिद्वारबाट सुरु हुँदैछ। हामीले चाहिँ हरिद्वारमा गएर एउटा ट्राभलर टेम्पो बुक गऱ्यौँ। त्यो टेम्पो चाहिँ हामीले 5 दिनको लागि बुक गऱ्यौँ, जसले चाहिँ हामीलाई यहाँबाट सोनप्रयाग लगेर त्यहाँ 2 दिन पर्खेर त्यहाँबाट फेरि बद्रीनाथ ल्याएर फेरि बद्रीनाथबाट हरिद्वारै ल्याएर छोड्छ। हरिद्वारदेखि हाम्रो सोनप्रयागसम्मको यात्रा भनेको चाहिँ 240 किलोमिटर लगभग हो। त्यसको लागि चाहिँ हामीलाई लगभग 8 घन्टा लागेको थियो। बाटोहरू एकदमै खराब भएको हुनाले अलिकति धेरै टाइमहरू लाग्यो। हरिद्वारबाट हामी ऋषिकेश हुँदै रुद्रप्रयाग, देवप्रयाग भन्ने ठाउँहरू सबै क्रस गरेर बेलुका लगभग 7 बजीतिर चाहिँ सोनप्रयाग आइपुगेको थियौँ। आउनुहोस्, हाम्रो दोस्रो दिनको जर्नीलाई यहीँबाट सुरु गरौँ। हेलो नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी हरिद्वारमा आइपुग्न आँटेको छौँ। ठ्याक्कै चाहिँ हरिद्वारको स्टेसनभित्र जाँदैछ। यात्रा अहिलेसम्मको रमाइलो भइरहेछ। इटहरीबाट हिँडेको दोस्रो दिन, तेस्रो दिन आज बिहान भयो। अब हरिद्वार हाम्रो लगभग 7:45मा ट्रेन पुग्छ। त्यहाँबाट चाहिँ हामीले गाडी लिएको छ। अब अरू यात्राहरू त्यहाँबाटै सुरु हुन्छ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ अहिले हरिद्वार आइपुगेर हरिद्वारबाट गाडी लिएर अब गाडीमा अगाडि बढिरहेछौँ। यात्रा सुरु हुँदैछ। आज हाम्रो तेस्रो दिन हरिद्वारबाट यात्रा सुरु हुँदैछ। हामी चाहिँ हरिद्वार आएर गाडी लिएर अब यहाँबाट अगाडि बढ्दैछौँ। हाम्रो ग्याङहरू यहाँ पछाडि बसेको छौँ। सुन्नु भएको छ, हाम्रो गाडी अगाडि हरिद्वारबाट बढ्दैछ।
चलो सुरु गर्दै।
हामी चाहिँ हरिद्वारबाट गङ्गा रिभर क्रस गरेर अगाडि बढ्दैछौँ। यात्रा रमाइलो भइरहेछ अहिलेसम्म। हर हर महादेव। हाम्रो यात्रा चाहिँ जारी छ होइन। अनि तपाईँहरू आउँदाखेरि रजिस्ट्रेसन चाहिँ गरेर आउनु। यहाँनिर यो एउटा ट्रिप कार्ड बनाउनु पर्ने हुन्छ। यो ठाउँमा चाहिँ यहाँ ट्रिप कार्डको चेकिङ भइरहेछ। सबै गाडीहरू लाइनमा छ। हाम्रो पनि यहाँ ड्राइभर दाइ कि भाइ, ड्राइभर भाइ गएको छ ट्रिप कार्ड चेक गराउनलाई। आउँदाखेरि चाहिँ रजिस्ट्रेसनहरू गरेर आउँदा धेरै राम्रो, धेरै सजिलो हुन्छ। यहाँनिर त रजिस्ट्रेसन गरेको नै 100 रुपियाँ गोटा अरे, आफै गर्दाखेरि फ्रीमा हुने काम 100 रुपियाँ गोटा लिँदो रहेछ। धेरै लफडा छ, त्यही भएर रजिस्ट्रेसन गरेर आउँदा हुन्छ। मैले चाहिँ आफै गरेको थिएँ। त्यसो रजिस्ट्रेसन गर्नु पऱ्यो, सिक्नु पऱ्यो, आएन भने मलाई मेसेज गर्दा पनि हुन्छ। हामी चाहिँ त्यहाँ हरिद्वारबाट हिँडेको लगभग 1 घन्टा 1.5 घन्टा जति हुन आँट्यो होइन। यहाँ एउटा कोयल रेस्टुरेन्ट भन्ने रहेछ यहाँ, त्यसमा खाना खानको लागि हामी आएको छौँ सबैजना। अब खाना अर्डर गरेको छ, 15-20 मिनट टाइम लाग्छ अरे। यात्रा अहिलेसम्म रमाइलै छ। गाडी हामीले रिजर्भै गरेर ल्याएको छौँ। 5 दिनको लागि गाडी हामीसँगै हुन्छ। त्यो गाडीले आज हामीलाई सोनप्रयाग लगेर छोड्छ। भोलि सोनप्रयागबाट हामी केदारनाथ हिँडेर जान्छौँ अनि पर्सि फर्केर आएर फेरि बद्रीनाथ त्यही गाडीमा जान्छौँ। अहिलेसम्मको यात्रा रमाइलो भइरहेछ। त्यहाँ अघि खानासाना खायौँ अनि गाडी चढेर यता आयौँ। निन्द्राहरू नपुगेको हुनाले बसेको थिएँ, निदाएछु गाडीमा म त मजाले। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै देवप्रयाग भन्ने ठाउँमा आइपुगेको छौँ। यो ठाउँ चाहिँ दुईवटा नदीको सङ्गम भएर यता गङ्गा बन्ने ठाउँ हो। यताबाट आएको अलकनन्दा, यताबाट आएको भागीरथी होइन। यो दुईवटा नदी मिसिएर चाहिँ गङ्गा बनेर यताबाट जान्छ। यहाँको नजारा नै अब सधैँ आएर हेरेकै ठाउँ हो, भिडियोमा देखाएकै ठाउँ र पनि एकदमै राम्रो छ। हाम्रो यहाँ परको सोडा जङ्सन पनि त्यहीँ छँदैछ। जे होस्, राम्रो ठाउँ छ एकदमै। हाम्रो यात्रा चाहिँ जारी नै छ अहिलेसम्म पनि। पानीले स्वागत गरेको छ। जे होस्, यता के त पानी पर्न थालेको छ है। यसरी उतापट्टिको साइडमा घाम लागिरहेछ, यतापट्टिको साइड पानी परिरहेछ। यस्तै भइरहेछ मौसम, पानी परिरहेछ यहाँ चाहिँ। अहिले यो धारीदेवी मन्दिरको यहाँ माथि आइपुगेको छौँ होइन। यहाँ तल जाने भनेको नजाउँ, त्यो त हिँड्नुपर्छ भन्ने कुराहरू आयो। त्यही भएर अब फेरि अब यहाँबाट अर्कोतिर जान आँट्यो। हाम्रो यो गाडी चाहिँ हाम्रो हो, आजको यात्राको सारथी यो गाडी।
यो चाहिँ हामी रुद्रप्रयाग भन्ने ठाउँमा आइपुगेको छौँ। दुईटा नदीको सङ्गम छ यहाँनिर। पछाडिको नजारा चाहिँ यस्तो छ। अहिलेको टाइम भनेको चाहिँ ठ्याक्कै 3 बजेर 27 मिनट गएको छ। हामी हिँडेको पनि निकै बेर भयो, कति भयो चाहिँ गन्नै पर्छ। यता बद्रीनाथ जाने बाटो चाहिँ यो पारिबाट हो, पारिबाट यता बद्रीनाथ, अब यता चाहिँ केदारनाथ, यता जाँदा चाहिँ केदारनाथ। हाम्रो ब्रोहरू यता छन्, स्यान्डी पनि यहीँ छ, मुख फुलाएर बसिरहेछ। उसलाई प्लेन चाहियो भन्दैछ, यहाँ पनि प्लेन भेटेन अरे, हेलिप्याड चाहियो भन्दैछ। स्यान्डी मुख फुलाएर बसिरहेछ पुरै। हामी चाहिँ यहाँ आएर फेरि एकचोटि अब नास्ताको लागि बसिरहेको छौँ। खाइसकेपछि भिडियो बनाउनेमा पर्छु म चाहिँ अलिकति। पकौडा पाक्दैछ हाम्रो, एक लट खाइसकेर हिँड्ने बेला भएपछि भ्लग बनाउँदैछु। पकौडा पाक्दैछ।
योसँग त 3 लट भइसक्यो, एउटा अर्कै सुरुमा अर्कै।
के छ त यात्रा कस्तो हुँदैछ? तिमी त बोल्यौ न त, के हो?
आफ्नो तरिकाले अलिक सोचेर
ए। सक्यो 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 सक्यो। हामी चाहिँ यहाँ जाममा फसिसकेको छौँ एउटा गाडीले गर्दा। बिजोग भइसक्यो यहाँ कता कता घुमाउने भनेर। हाम्रो यात्रा चाहिँ जारी छ। अँध्यारो अँध्यारो साँझ साँझ परिसकेको छ। कति बज्यो? 6 बजेर 38 मिनट गएको छ यहाँनिर चाहिँ अहिले। हामी अब 15-20 मिनटमा सोनप्रयाग त पुग्दैनौँ, सीतापुर पुग्छौँ, त्यहीँ बस्छौँ होला आज होइन। सोनप्रयागसम्म नजाने किनभने गाडी जान दिँदैन। लगेजहरू सामानहरू एकदमै धेरै छ, सामानहरू लिएर जान सकिँदैन। बाहिरको चाहिँ यो अवस्था छ, उज्यालो देखिरहेछ तर अलिक अँध्यारो, क्यामेरामा देखियो भन्दा अलिक अँध्यारै छ। त्यो अँध्यारो भइसकेको छ, यस्तो छ हालत। चिसो चिसो मौसम आइरहेछ, पुरै हावा चिसो आइरहेछ, रमाइलो छ। हामी चाहिँ रुममा आएर छिरिसकेको छौँ। अहिले चाहिँ हामी सीतापुर भन्ने ठाउँमा बसेको छौँ। रुम हो यो। रुममा चाहिँ एकदम मजाले ढलिमेली गरेर 5-6 जना सुत्दा पनि हुन्छ। राहुल, म अनि राजा चाहिँ बाथरुम गएको छ। ऊ चाहिँ अल्छी लागेर हाम्रो रुममा आएको अरे। हामीले चाहिँ उसलाई यहाँबाट निकासा गरिदिएको, उसलाई हाम्रो रुममा नराखेको। रुम यस्तो छ, राम्रै छ, ठिकै छ रुम होइन। भिड चाहिँ एकदमै धेरै, यो एक महिना बन्द भएर होला, एकदमै जाम परेर परेर बल्ल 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 6 बजी आइपुग्नु पर्ने 8 बजी आइपुग्यो। 2 घन्टा चाहिँ जाममै परेर अड्क्यौँ हामी। त्यस्तो भइरहेछ। अब खानासाना खाने अनि हल्का फ्रेस भएर सुत्ने, बिहान उठेर हिँड्ने हो होइन। अब अहिलेलाई अब खाना त त्यही नर्मली खाने हो, के देखाउनु र। त्यो हुँदा यो भिडियोलाई म यहीँ इन्ड गर्छु। बाँकी अब भोलि नयाँ भिडियोमा बाँकी कुराहरू भन्नेछु। हस् त, bye bye.
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow.